आज मैले साँधेको गुन्द्रुकको रेसिपी लिएर आएकी छु। त्यसको लागि मैले यहाँ गुन्द्रुक लिएँ। त्यसपछि तातो पानी राखेर ढाकेँ। गुन्द्रुकलाई चाहिँ ढाकेर 5 मिनटको लागि छोडेँ। गुन्द्रुक राखिन्जेलसम्म ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि मैले निकालेँ। त्यसपछि अदुवा लसुन राखेँ। अदुवा लसुनलाई चलाउँदै फ्राई गरेँ। फ्राई भइसकेपछि निकालेँ। त्यसपछि टमाटर राखेँ। मैले चाहिँ टमाटरलाई हाफ गरेर लिएकी छु। टमाटर एक साइड फ्राई भइसकेपछि अर्कोतिर फर्काएँ। दुई साइडै फ्राई भइसकेपछि मैले निकालेँ। यति बेलासम्म गुन्द्रुक नि भिजिसकेको छ। अब म गुन्द्रुकको पानी फाल्छु। पानी फालिसकेपछि त्यही तेलमा गुन्द्रुकलाई फ्राई गर्छु। गुन्द्रुकलाई चाहिँ चलाउँदै फ्राई गर्नुपर्छ, नत्र डढ्छ। फ्राई पनि भइसक्यो। अब म निकाल्छु। साँधेको गुन्द्रुक बनाउनको लागि मैले अघि फ्राई गरेको गुन्द्रुक लिएँ। त्यसमा प्याज, खुर्सानी, अदुवा, लसुन, टमाटर राखेँ। त्यसपछि स्वाद अनुसार नुन, मसला, खुर्सानी राखेँ। सबै राखिसकेपछि मैले मोलेँ। मसला चाहिँ मजाले लाग्ने गरी मोल्नुपर्छ। मैले मोलेर नि सकिसकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, साँधेको गुन्द्रुक रेडी भइसक्यो।